जहाँ नेपाली त्यहाँ Prabhas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Success of Education, Chabahil Chowk, Kathmandu. Korea पढ्न जाने भरपर्दो कन्सल्टेन्सी। अझै सम्पर्क राखौँ हाम्रो नम्बर 9115888584। Let's visit today. Free IELTS class, free Korean language class.
पैसा र लगानीको अर्को एउटा नयाँ एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हरेक शनिबार प्रसारण हुने गर्दछ पैसा र लगानी कार्यक्रम। Thank you very much my dear and near viewer. धेरैजना साथीहरूले यसमा इन्ट्रेस्ट देखाउनु भएको छ। अब फाइनेन्सियल कुराहरू पनि यो च्यानलमा आउने रहेछ भनेर बल्ल तपाईँहरूले हेर्न थाल्नु भएको छ, किनकि तपाईँहरूलाई अलिकति एउटा गरिबी जिन्दगीबाट माथि उठाउनका लागि केही न केही मैले जानेका कुरा यहाँहरूलाई सिकाउँ, केही टिप्सहरू प्रदान गरौँ भन्ने मेरो उद्देश्य हो। पैसा र लगानी कार्यक्रममा विशेषतः हामी कहाँ कहाँ कसरी लगानी गर्न सक्छौँ, कुन कुन क्षेत्रमा लगानी गर्दा ठिक छ हैन आदि विषयमा एकदम डिप एनालाइसिस गरेर भिडियोहरू बनाउने गर्दछौँ। फिल्डमा गएर पनि अब कतिपय अवस्थामा हामी भिडियो बनाउनेछौँ। यहाँहरूलाई यो जानकारी गराउन चाहेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। यी र यस्ता यस्तै विषयवस्तुमा हामी अपडेट दिँदै आइरहेका छौँ। अब फाइनेन्सियल कुरा, वैदेशिक रोजगारका कुरा, वैदेशिक अध्ययनका कुरा, यो तिनवटा कुराहरू यो च्यानलमा मेनली भए हैन। अनि न्युज, वैदेशिक रोजगारका भ्याकेन्सीहरू पनि यहाँ धेरै मात्रामा आउने भए। समग्रमा परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर हामी कार्यक्रमहरू निर्माण गर्छौँ भन्ने कुरा यहाँहरूले सोचिदिनु होला। Thank you very much है। यसका लागि माया ममता दर्शाइरहनु भएको छ। आज हामी तपाईँहरूलाई बताउनेछौँ पैसा बचाउने केही तरिकाहरू। पैसा कमाउनु ठुलो कुरो होइन, पैसालाई बचत गर्नुपर्ने रहेछ। र विभिन्न कथाहरू यहाँहरूले सुन्दै आउनु भएको छ, त्यो कथातिर म जान्न, भूमिका पनि बाँध्दिनँ, डाइरेक्ट सिधै कुराकानी गरौँ। पैसा बचाउने 10वटा तरिकाहरू के के हुन सक्छन्। नम्बर 1, तपाईँहरूले पैसा बचाउनका लागि एटलिस्ट खर्चको श्रेणी तयार गर्नुपर्ने जरुरत रहेछ। यो चाहिँ चाइनामा निकै प्रचलित प्रथा हो, यहाँहरूलाई थाहा नै होला। र चाइनामा खर्चको श्रेणीहरू विभिन्न तरिकाले गरिन्छ है। एक नम्बरमा आवश्यकता यानि कि निड। जस्तै तपाईँले दाल भात तरकारी खानु पर्यो हैन, अनि भाडामा बस्नुहुन्छ भने भाडा तिर्नु पर्यो, बच्चा छन् भने बच्चालाई स्कुलको फी तिर्दिनु पर्यो र एक सरो लुगा पनि लगाउनै पर्यो हैन। त्यो एकदमै आवश्यकता अनुसारको जुन खर्च गर्ने एउटा प्रणाली हुन्छ त्यसलाई चाहिँ यो आवश्यकतामा बाँडिएको छ है। भनेपछि मैले एकदमै आवश्यकता बाहेक अन्य ठाउँमा खर्च नगर्नुहोस् भन्न खोजेको हो समग्रमा। र आवश्यकता एक, अर्को चाहना। चाहना भनेको इन्ट्रेस्ट हुन्छ नि। जस्तै अहिले मैले भिडियो बनाउँदा बनाउँदै बाहिर गएर चिया खानु मन लाग्यो भने त्यो मेरो चाहना हो, म नजान पनि सक्छु, which is no need, आवश्यक पनि छैन हैन। अब मेरो ह्याबिट पनि होइन त्यो, जस्ट चाहना, त्यो चाहनालाई मैले कन्ट्रोल गरेँ भने I can save money है। सो आवश्यकताभन्दा बढी खर्च नगरौँ। त्यो चाहना पनि छ, तर चाहना पुरा गर्ने पनि पहिला आवश्यकतातिर ध्यान दिउँ अनि त्यसपछि मात्रै चाहनातिर जाउँ। अथवा यसलाई सोख पनि भनिन्छ। मलाई यो यसमा अहिले भिडियो बनाउन मन लागेन, यो किनेको मैले 2 वर्ष भयो होला लगभग हैन, र धेरै भिडियोहरू बनाउँछु। यस्तै खालको अर्को मलाई ब्ल्याक कलरको किन्न एकदम सोख जाग्यो, but I have to control, मैले कन्ट्रोल गर्नुपर्छ, नत्र पैसा बच्दो रहेनछ क्या हैन। सो चाहना र सोखलाई पनि खर्चमा बाँड्नु होला तपाईँले, जुन आवश्यकता छैन भनेर बुझ्नु होला भन्न खोजिएको हो है। र मेक लिस्ट, सपिङ गर्न जाँदाखेरि लिस्ट बनाएर गयो भने अलिकति खर्चमा कन्ट्रोल हुने रहेछ। यो चाहिँ मैले पनि भोगेको छु हैन। जस्तै तरकारी बजारमा जाँदाखेरि कम्तीमा पनि तपाईँको एउटा लिस्ट भइदियो भने यो यो आवश्यकता छ है, आवश्यकता अनुसारको लिस्ट बन्ने भयो, आवश्यकता अनुसारको पर्चेस हुने भयो हैन। अनि मलाई त्यो महँगो महँगो सब्जीहरू सकभर चाहिँ अब त्यही दिन किन किन्नु पर्यो र त्यो आवश्यकता टार्नतिर लागौँ पहिला भन्ने कुराहरू चाहिँ त्यो लिस्टले यहाँहरूलाई चाहिँ अलिकति अवगत गराउँछ जस्तो लाग्छ। So make list before you going to the shop है। यो यहाँहरूलाई जानकारी गराएँ। सब्जीको कुराकानी गरेँ। किराना पसलमा हरेक ठाउँमा सपिङमा जाँदै हुनुहुन्छ भने प्लिज मेक वान लिस्ट है। यो पनि पैसा बचाउने अर्को तरिका। र यसले तपाईँलाई के हुन्छ भने अहिले तत्कालीन रिजल्ट नदिए पनि जस्ट 3 महिना चेक गर्नु होला, 3 महिनाभित्रमा तपाईँको धेरै खर्च कन्ट्रोल हुन्छ। र अर्को कुरा, पसल चार्ने बानी छोड्नुहोस् भनेर मैले यहाँहरूलाई सल्लाह दिन चाहेँ है। पसल चार्नु हुँदैन। पसलमा जस्तै डेली बेसिस दिनको 3-4 चोटि पसल गयो भने डेफिनेटली खर्च हुन्छ हो। सो सामान किन्दाखेरि हप्तामा एकचोटि, रासन किन्दाखेरि हप्तामा एकचोटि, दाल 1 किलो किन्नुपर्ने ठाउँमा बरु 2 किलो किन्नुहोस् होइन। अनि सब्जीहरू 1 किलो किन्नु पर्ने ठाउँमा 2 किलो किन्नुहोस्, तर त्यो घरिघरि पसल चार्दाखेरि खर्च एकदमै बढ्दो रहेछ। सो हप्तामा एकचोटि सपिङ गर्ने सकभर यहाँहरूले कोसिस गर्नुहोला, अनि यसले पैसा बचाउँछ है। र साथीहरू अर्को यहाँहरूलाई जानकारी गरौँ, आजभोलि नेपालमा मात्रै नभएर इभन विदेशतिर पनि होइन, सबैतिर हामी नेपालीहरूको बढी ह्याबिट होला जस्तो लाग्छ यो होइन। खाजामा अलिकति बढी पैसाहरू खर्च गर्ने बानी रहेछ है, रहेछ। त्यो मेरो पनि आफ्नै छ होइन। इभन विदेशमा बस्दाखेरि अलिकति खाजा कम खाइन्थ्यो, तर नेपालमा चाहिँ अलिकति बढी नै हुँदो रहेछ क्या होइन। सो खाजामा कन्ट्रोल गर्यो भने धेरै पैसा बचाउने मैले देखेँ होइन। जस्तै अब मोमो खान्छौँ, चाउमिन खान्छौँ, अन्य खान्छौँ होइन। खाजाका पनि विभिन्न प्रकार छन्, जुन आवश्यकता छ भने मात्रै त्यसलाई चाहिँ अलिकति आवश्यकता चाहेपछिको जुन बजेट छ नि, त्यो बजेटलाई चाहिँ भ्याएसम्मको मात्रै खाजा खाउँ भन्ने कुरा चाहिँ मेरो हो होइन। मैले एकजनाको यो टिकटकतिर पनि हेरेको थिएँ, सायद हाम्रो डाक्टर ओम मूर्तिको हुनुपर्छ कि अरू धेरैजना साथीहरू हुनुहुन्छ, जो खाजा नखाएर भोकले मरेको भनेर मैले आजसम्म सुनेको छैन। खाजा भनेको स्क्याम हो भनेर उहाँहरूले भन्नुहुन्छ क्या। It is big scam in Nepali people रे क्या उहाँले भनेको चाहिँ। सो बिहान र बेलुका टन्न भात खाने, खाजा नखाने, खानै पऱ्यो भने पनि हल्का खाने होइन, एक प्लेट मोमो एक प्लेट चाउमिन खानु पर्दैन भन्ने कुरा चाहिँ उहाँको थियो। सो यो मलाई मन पर्यो है, यसमा चाहिँ कन्ट्रोल गर्न सकिने रहेछ। र खाजा सकभर बाहिर नखाउँ, घरबाटै खाउँ, घरमै बनाएर खाउँ होइन। अनि अफिसमा हुनुहुन्छ भने अफिसमै व्यवस्था गरौँ भन्ने कुराहरू चाहिँ मेरो सल्लाह हो। यसलाई चाहिँ राम्रै पैसा बचत हुन्छ, यो चाहिँ स्योर हो। म चाहिँ लागू गर्नेवाला छु है। अब तपाईँहरूले के गर्नुहुन्छ अब त्यो तपाईँमा भर पर्छ। र अर्को मैले नोट गरेको छु साथीहरू, मन्थली बजेट प्लान गरौँ न, यो महिनामा मेरो यति खर्च गर्छु, बिना बजेट नचल्नुहोस् न तपाईँ भन्छु म होइन। जस्तै मेरो आफ्नो बजेट, घरमा वाइफाई, अफिसमा वाइफाई, अफिसको भाडा, अनि यतापट्टि फ्ल्याट छ काठमाडौँमा त्यसको भाडा, अनि बच्चाहरूको फी होइन। त्यसमा एटलिस्ट एउटा बजेट बनाउँ त यति हजार खर्च हुने रहेछ, त्योभन्दा एक्स्ट्रा खर्च सकभर नगरौँ न होइन, एउटा बजेट बनाएर चलाउँ न। अनि आम्दानी कति हुँदो रहेछ त, त्यो आम्दानीको अनुपातमा खर्च के हो बढेको छ भने please reduce it right now क्या, अहिले नै यसलाई चाहिँ रेड्युस गरौँ हो, त्यसले चाहिँ धेरै नै हेल्प गर्दो रहेछ क्या। सो यो पनि लागू गर्नु होला यहाँहरूलाई। अब कस्तो लाग्छ अब हेर्दै जाउँ होइन। व्यवहारमा उतार्नु पर्यो, बोलेर मात्रै भएन। मैले चाहिँ बोलेको कुरा व्यवहारमा उतार्नेवाला छु है साथीहरू। अब हतारमा कुनै सामान नकिन्नुहोस् भनेर यहाँहरूलाई मैले सल्लाह दिन चाहेँ। मैले अहिले भनिसकेँ नि, मलाई अर्को ब्ल्याक कलरको यो किन्न मन लाग्यो क्या, यो होडी किन्न मन लाग्यो होइन, बट जुन मेरो के हो त आवश्यकता होइन भनेपछि किन्न मन लाग्यो त मन लाग्यो, ठिक छ, केही दिन त वेट गरौँ न भनेर एटलिस्ट पर्खनु पऱ्यो क्या, धैर्य गर्नु पऱ्यो क्या। त्यो बिचमा मुड चेन्ज हुन्छ, आवश्यकता छैन अथवा केही हुन्छ होइन, अथवा यसैले काम चल्छ, अथवा योभन्दा पनि अलिकति राम्रो खालको केही अलिकति सस्तोमा आउँछ भन्ने कुरा हो कि। सो हतारमा सामान, कुनै पनि सामानहरू है, जस्तै अब मलाई कुनै सामान अब क्यामेरा स्यामेरा यताउता नयाँ किन्न मन लाग्यो भने बट म वेट गर्छु क्या, वेट गर्छु, त्यसले मेरो डिसिजन चेन्ज हुन्छ, केही न केही पैसा बचाउन हेल्प गर्छ है साथीहरू। अब अनलाइन विज्ञापनलाई व्यवस्था गर्नुहोस् भनेर मैले भन्छु। हेर्नुहोस्, त्यो अनलाइन हेर्दै जाँदाखेरि चाहिँ नि, अनलाइनका त्यो सामानहरू हेर्दै जाँदाखेरि जुन देख्यो त्यही किन्नु मन लाग्दो रहेछ क्या। त्यो फोटो खिच्दाखेरि, भिडियो खिच्दाखेरि सर र क्यामेरालाई चाहिँ होइन, यो छ नि यो मार्कर, यसलाई चाहिँ बाफरे यस्तो राम्रोसँग प्रेजेन्ट गरिएको हुन्छ नि अनलाइनमा होइन, किनौँ किनौँ लाग्ने क्या, वा भन्ने हुन्छ क्या। अब यो कुरा चाहिँ कहाँबाट, मैले अस्ति एउटा यो दारी काट्ने मेसिन किनेको थिएँ, लगभग 979, यसो हेरेँ होइन, अब भिडियो खिच्दाखेरि चाहिँ गाला एकदम चिल्लो हुन्छ अरे क्या भनेर मैले अब त्यो अनलाइनमा देखेँ, अनि त्यो एकदम क्या राम्रो गाला क्या एकदम बनाएको क्या एकदम सेतो होइन, सर काटेको भिडियोमा देखाइदियो, ल यो मलाई आवश्यकता रहेछ भनेर मैले किनेँ। अनि आइसकेपछि सामान के छ, यत्रो छ यत्रो छ, काट्दै काट्दैन, एकदम त्यसलाई घोटिरहँदा पनि मेरो गाला चिल्लै हुँदैन होइन। त्यस कारणले गर्दा अनलाइनमा देखिने विज्ञापनको आधारमा सामानहरू किन्नलाई कन्ट्रोल गर्नुभयो भने यहाँहरूको धेरै पैसा चाहिँ बच्नेछ, यो स्योर हो है। यसलाई पनि पालना गर्नुहोला। अभोइड अनलाइन एडभर्टाइजमेन्ट है। कुनै पनि सामानहरू, किचनका आइटमहरू त्यस्तै छन् अहिले होइन, जे देख्यो त्यही किन्न मन लाग्छ। अनि बच्चाहरूका सामानहरू त्यही जे देख्यो चाहिँ त्यही अर्डर गर्ने बानी छ। Please control it, control it है, कन्ट्रोल गर्नुपर्छ। यो आवश्यकता होइन तपाईँहरूको भन्ने कुरा बुझ्नु होला है। अब अर्को कुरा, अन्नेसेसरी कस्टलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, कन्ट्रोल गर्नु पर्यो। अन्नेसेसरी कस्ट माथि सबै आइसक्यो, अन्नेसेसरी कस्टहरू सकभर एडजस्ट होइन, जुगाड गर्नुपर्छ होइन। जस्तै इन्डियामा चाहिँ कुनै पनि सामानहरू किन जुगाड गरो जुगाड गरो भन्छन् नि होइन, त्यसै गरी भएसम्म जुगाड गरौँ न भन्छु म होइन, भएसम्म मिलेसम्म चाहिँ जुगाड गरौँ होइन। अब आवश्यकता नै नभएका सामानहरू सकभर नकिनौँ भन्ने मेरो हो। र हरेक इन्कमको 5% अथवा 10% चाहिँ तपाईँहरूले अलगै राख्नुपर्छ होइन, त्यो खर्च गर्ने होइन। यसले पनि तपाईँलाई त्यो 5% बचाउनलाई धेरै सहयोग गर्छ। त्यो 5% खुद्रुकेमा हाल्दा पनि हुन्छ, त्यो खुद्रुकेमा जम्मा भएको पैसाले तपाईँले आवश्यकताहरू पुरा गर्न सक्नुहुन्छ नि त होइन। सो इभन इन्कम जस्तै आज मैले 1000 कमाएँ भने यसको 5 अथवा 10% चाहिँ सेपरेट राखिदिने अरे क्या, सेपरेट होइन। हो, त्यो 5% पनि बचत भयो नि त होइन। भने चाहिँ चारैतिरबाट कस्ट कन्ट्रोल गरौँ भन्ने चाहिँ आजको भिडियोको मुख्य आशय हो साथीहरू है, अरू केही पनि होइन। यी कुरालाई ध्यान दिनुभयो भनेदेखि साँच्चै नै पैसा बचाउन सकिन्छ र बिस्तारै गर्दै गर्दै लाँदाखेरि तपाईँको हातमा धेरै राम्रो पैसा हुन्छ। र माथिको मैले भनिसकेँ, पैसाले पैसा कसरी बनाउने, अगाडिको भिडियो हेर्नुहोला, हेर्नु भएको छैन भने म तल पनि हालिदिन्छु होइन, कम्प्लिट त्यो भिडियो हेर्नुहोला। र पैसाका र लगानी कार्यक्रम तपाईँलाई कस्तो लाग्छ वास्तवमा, यस्तै खालका भिडियोहरू के आवश्यक छ अथवा यो बकम्बुस कुरा जस्तो लाग्छ, प्लिज कमेन्ट बक्समा लेख्नुहोला। होइन आवश्यकता छैन यस्ता कुरा सर भन्नुहुन्छ भने प्लिज म यो भिडियो स्टप गरिदिन्छु होइन, किनकि तपाईँहरूको यदि नजरमा चाहिँ यस्ता भिडियोहरू आउँदैनन्, यस्ता भिडियो आवश्यकता छैनन् भन्ने लाग्छ भने I will stop the video, यो पैसा लगानी कार्यक्रम नै म बन्द गरिदिन्छु है। नत्र भने प्लिज यो भिडियोलाई सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। यो भिडियोमा मैले 2500 लाइकको टार्गेट राखेको छु है। Thank you very much for watching my video till time. Wherever you are, take care, bye bye,